नेकपा एमालेको 11औं महाधिवेशन शनिबार भक्तपुरको सल्लाघारीबाट सुरु भयो। उद्घाटन समारोह त तपाईले देखिहाल्नुभयो होला। एमाले नेताहरूले भने जति कार्यकर्ता त आएनन्, तर उपस्थिति उत्साहजनक थियो। त्यतिले नपुगेर कतिपय नेताहरूले भ्रमपूर्ण तस्बिर सार्वजनिक गर्दै उद्घाटन स्थलको चौरभरि मान्छे भएको दाबी गरे। गलत दाबी धेरै बेर टिकेन। पछि नेताहरूले लाज मान्दै फोटोहरू सामाजिक सञ्जालबाट हटाए। नेताहरूले नैतिकता गुमाएपछि यस्तो भइरहन्छ। अब कुरा गरौँ केपी ओलीको। उद्घाटन सत्रमा गर्जिएका ओली भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको चर्को आलोचनामा केन्द्रित भए। आन्दोलन सही मनसायले भए पनि घुसपैठ भएकाले 24 गते देश खरानी बनाइएको भन्दै ओलीले आक्रोश पोखे। सुशीला कार्की नेतृत्वको सरकार अवैधानिक भएको घोषणा गरेका ओलीले संसद पुनर्स्थापना गराएरै छाड्ने जिकिर पनि गरिदिए।
हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्।
सरकार निर्वाचन गराउन भन्दा पनि वातावरण बिथोल्नतर्फ केन्द्रित भएको मात्रै भनेनन्। केही दिन अघि सरकार र जेनजी बीच भएको सम्झौतालाई नाटकको संज्ञा दिए।
सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई भिडन्ततर्फ लाने गम्भीर षड्यन्त्र हो।
एमाले महाधिवेशनका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई आमन्त्रण गरेको थियो, तर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उपस्थित भएनन्। उनीहरूले दोस्रो तहका नेतालाई प्रतिनिधिको रूपमा पठाए। कतिपयले एमालेको महाधिवेशनलाई ठूला भनिएका दलका नेतृत्वकर्ताले बहिष्कार गरेको भनेर पनि अर्थ्याए। अब कुरा गरौँ महाधिवेशनसँगै सुरु भएको नेतृत्वका लागि रस्साकसीको। भ्रिकुटी मण्डपमा आइतबार हुने बन्द सत्रमा नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक हुनेछ। अध्यक्षमा केपी ओली विरुद्ध ईश्वर पोखरेलले उम्मेदवारी दिने तयारी गरेका छन्। दुवै पक्ष छुट्टा छुट्टै प्यानल निर्माणको गृह कार्यमा छन्। एमालेको अध्यक्षमा ओलीलाई हराएर ईश्वरले बाजी मार्लान् त भन्ने प्रश्न उब्जिएको छ, वा ईश्वर पराजित भएपछि के गर्लान्? ओलीले ईश्वरलाई दया माया देखाउलान् कि आफूसँग भिड्न आएको भनेर पाखा लगाउलान्? यस्ता जिज्ञासा तपाईहरूको मनमा पनि पक्कै उब्जिएको होला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा रहेर राजनीति गर्ने चाहना राखेपछि ईश्वरले साथ दिए। भण्डारीलाई राजनीति गर्न दिनुपर्छ, सदस्यता नवीकरण गर्नुपर्छ भनेर ओलीको चाहना विपरीत लागेका ईश्वरको वरिष्ठ उपाध्यक्ष पद नै खोसियो। अर्थात् ओलीले विधान नै संशोधन गरेर वरिष्ठ उपाध्यक्ष पद हटाइदिए। हिजो उद्घाटन समारोहमा ओलीले सम्बोधन त गर्ने नै भए। महासचिव शङ्कर पोखरेलले पनि बोले। कार्यक्रम सञ्चालनको बहानामा उपमहासचिव प्रदीप ज्ञवालीले पनि ओलीको पक्षमा धारणा राख्ने मौका पाए, तर ईश्वर पोखरेललाई बोल्ने मौका नै दिएन। यसरी पेलानमा परेका ईश्वरले अध्यक्ष पदमा कस्तो नतिजा ल्याउलान् वा ईश्वरको उम्मेदवारी औपचारिकता मात्रै हो? ईश्वरको पक्षमा खुलेका सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली, योगेश भट्टराई, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य, कर्ण थापा, ठाकुर गैरेहरूको अवस्था के होला वा ईश्वर पक्षले पद व्यवस्थापन कसरी गर्ला? उता ओली गुटबाट महासचिव को बन्ला? शङ्कर पोखरेल दोहोरिएलान् कि आकांक्षा राखिएका प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङहरूले मौका पाउलान्? ओली गुटमा 15 पदाधिकारीका लागि 50 जना भन्दा बढी आकांक्षी छन्। ओलीलाई सबैभन्दा जटिल महासचिव र उपाध्यक्षमा नेता व्यवस्थापनमा देखिएको छ। हालका उपाध्यक्ष रामबहादुर थापा र गुरु बरालको व्यवस्थापन गर्ने चुनौती आउँछ। अर्का उपाध्यक्ष विष्णु पौडेलले पनि त्यही पदमा दोहोरिन चाहेका छन्। हाल सचिव रहेका छविलाल विश्वकर्मा, पद्मा अर्याल र रघुवीर महासेठ उपमहासचिवका दावेदार छन्।
अन्तिममा एउटा थप जिज्ञासा, आफूलाई अप्ठ्यारोमा पर्दा काँध थापेका महेश बस्नेतलाई ओलीले कुन पद देलान्? जे होस्, एमालेको महाधिवेशन अनि नयाँ कार्य समिति चयन रोचक बन्ने निश्चित देखिएको छ।